सदस्यज्यू, जिल्लाका हाम्रो वर्तमान निर्वाचित हुनुभएका सूर्य अर्याल सचिवज्यू, प्रदेश सभाका सभापतिज्यू, जिल्ला सदस्यज्यूहरू, क्षेत्रीय सचिवज्यूहरू र सम्पूर्ण मेरो यस कालिका नगरपालिका 11 का नेपाली काङ्ग्रेसका सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनी, आम चेपाङ दाजुभाइहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो कालिका 11 मा जतिखेर पनि एमालेको जित हुन्थ्यो भन्थ्यो, आजको जुन नाराले गर्दाखेरि अब निश्चित आजको मितिबाट यो वैशाखको 30 गतेको यो निर्वाचनमा जित हासिल गर्छ। तपाईँहरू ढुक्क रहनुहोस्। तपाईँहरूलाई यो चेपाङ महाधिवेशन प्रतिनिधि यो पार्टीले मलाई बनाइसकेको छ। तपाईँहरू कसको आशले बस्नुहुन्छ यहाँ? यही सिद्धिको बासीको चेपाङ म महाधिवेशन प्रतिनिधि भएर चितवनको नेताहरूलाई हजुर उता मन्त्रीलाई फोन गरिदिए भन्नु पर्दैन, यो चेपाङले फोन गर्दा नि हुन्छ। तपाईँहरू ढुक्क रहनुहोस्। तपाईँहरू यो चेपाङको आम, यो 10 र 11 को आम चेपाङको छाया छात्रा भनेको यही चेपाङ हो। तपाईँहरू ढुक्क रहनुहोस्, कसैको आश गर्नु पर्दैन। यहाँ एमाले धम्की देखाउनु पर्दैन। एमालेको यहाँका गाउँ कमिटीको सदस्य, मैले यहीँको वार्ड अध्यक्ष जुन हुनुहुन्छ नि, उहाँले गएर मैले कालिका नगरपालिका परिसरमा म सुन्छु, खुसुक्क पछाडि बस्छ, अगाडि त्यो नगरपालिका पनि शिर निहुँल्याएर विकास माएर ल्याउने तागत छैन। यहाँ मात्रै हल्लाउने हो, यहाँ हल्लाएको भएर तपाईँहरू कसको आशले तपाईँहरू एमाले बस्नुहुन्छ? प्रश्न चिन्ह यहाँ खडा छ, तपाईँहरू यो आत्तिनु पर्दैन। म महाधिवेशन प्रतिनिधि हो। अब हाम्रो दुई तिहाईको सरकार हुन्छ, स्थानीय तहदेखि प्रदेश केन्द्रको सरकार नेपाली काङ्ग्रेसको भइसकेपछि, यो चेपाङ महाधिवेशन केन्द्रमा नेता भइसकेपछि तपाईँहरू कुनै पनि ओझाल्नु पर्छ? तपाईँहरू थार गरी शिर गरी हिँड्नुहोस् न। अब एकल फुल्नुहोस् यो चेपाङलाई। म 10 र 11 को चेपाङलाई जहाँ पुग्छ त्यहाँ रातको 12 बजी तपाईँहरू सही गर्नु तम तयार। यो चेपाङ अगाडि प्रतिबद्ध छ। म यो आह्वान गर्नु चाहन्छु। म तपाईँहरूलाई मैले त्यति गर्ने भने यहाँ 6 नम्बरको मेरा चाहिँ चेपाङ साथीहरू हामी सँगसँगै एउटै थाला भात खाएका छौँ हामीले। त्यतिखेर सङ्कटकालमा म पार्टी सभापति, नेपाल तरुणको अध्यक्ष र जिल्लाको चाहिँ किसान सङ्घको जिल्ला सदस्य हुने बेलामा महेन्द्र चेपाङ भन्ने कहाँ छ, त्यसको त पाङ्रा फुवाल्नुपर्छ भन्ने म लुसु लुसु त्यही मजमा गएर चाहिँ ढुङ्गा काटेर सङ्गठन बाँड्ने हिँड्ने चेपाङ यही हो। अहिले उहाँ मजबाङको साथीहरूले भन्छ ऊ बेला ढुङ्गा काटेर हिँड्ने चेपाङ अहिले कति चाँडो ठुलो नेता भन्यो भने यही तपाईँहरूको लागि म कसरी चाहिँ त्यो मजबाङमा ढुङ्गा काटेर लुकेर कसरी हिँड्यो भने यही कालिका 11 को चेपाङलाई कसरी अगाडि बनाउने, कसरी चाहिँ उहाँहरूको समस्या कसरी हेर्ने, त्यो भएर म लुकेर लुकेर हुँदै जाँदाखेरि मैले केन्द्रीय महाधिवेशन प्रतिनिधि बनायो। पार्टीलाई म धन्यवाद दिन चाहन्छु। दुई दुईचोटि महाधिवेशन प्रतिनिधि भइसकेको चेपाङको छोरो हो। अहिले तपाईँहरू ढुक्क रहनुहोस्, यहाँ के पर्छ तपाईँहरू कसैको दलाखेरि नडराउनुहोस्। सिङ्गो एक्लो चेपाङ आएर लड्छ कालिका 10मा हाम्रो आम चेपाङको लागि। त्यसकारण तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। अब म एउटा के भन्नु चाहन्छु भने यहाँ कालिका जुन 11मा अस्ति मात्र रामबहादुरजीले मलाई धेरै कुराहरू रिक्वेस्ट गरेको छ। सामुदायिक वनको केस छ यहाँ, मैले गएर देवसँग बसेर मैले रिक्वेस्ट गरेँ, सैपाङको जनताको निम्ति, यो गामीदुङको जनताको निम्ति जङ्गल चाहिँ त्यो कालिका सामुदायिकले हस्तक्षेप गरेको छ। देव साहेब तुरन्त त त्यो चेपाङको जङ्गल चाहिँ त्यो काटेर तपाईँले छुट्टै विधान र छुट्टै कार्ययोजना बनाएर हस्तान्तरण गरेर दिनुपर्छ भनेर मैले रामबहादुर चेपाङलाई गएर चाहिँ देवसँग टेबल थाता ल्याएको दिएछ। तपाईँहरू ढुक्क रहनुहोस्, यहाँ गर्नु सक्छ, यहाँको एमालेहरू गर्नु सक्छ त्यस्तो तागत। वनपाले आफूले थुरुरुरु काम नै यहीँको मान्छे हो। मैले यहीँ भनेन अस्ति साधारण सभामा त्यही वनको मान्छेको माझ बसेर मैले भनिदियो, तिमीहरू चाहिँ गाडी चलाएर बन्दुक बोकेर रोत्रो दिन्छ, फेरि फर्केर जान्छ, तसतसै तस्करी त लाखातिर हिँड्छ, तिमीहरू के न्याय भनेर मैले वनको मान्छेले यो स्कुलमा अस्ति भने हो कि होइन? तपाईँहरू किन आत्तिनुहुन्छ? यो सानो चिरो यो चेपाङ तागतको मान्छे ठुलो तागतको भइसक्यो, तपाईँहरूको लागि तागत भयो यो कसैको लागि होइन। नेपाली काङ्ग्रेसमा आउनुहोस्, सबै 10 जना यो कालिका 11 का सबैजना नेपाली काङ्ग्रेस आउनुहोस्, तपाईँहरूको लागि तागत र लागत र क्षमता देखाउने चेपाङ तन तयार छ, ढुक्क रहनुहोस्। आज कुनै प्रवेश गर्ने साथीहरू छ, ढुक्क चालले यो चेपाङ महेन्द्र चेपाङ छ मेरो भनेर यो अटोमा छाती राखेर सबैजना प्रवेश हुनुहोस्।
सबै अतिथि राखेको छ।
तपाईँहरूको लागि म 24 घन्टा सहयोग दिनु तयार।
ड्याङ
म त्यही सिद्धिको झोपडामा सुत्छु। म फोन गर्नुहोस् न, यहाँ एमालेहरूले धम्की दिएर आओस् न, राति आएर तिनीहरू म एक्लै चेपाङले आएर यस्तो होला नि तिनीहरूलाई, त्यस्तो तागतको मान्छे म।
बाइबल क्या सबै।
तपाईँहरू ढुक्क रहनु न। यहाँ कसैको त आज यहाँ धम्की पनि आएको छ अरे। यहाँ एमालेहरूले कसैले फुटी गरेको छ, लौ कसरी जाउँछ भनेर तागत देखाएको छ नि। अब स्थानको निर्वाचनमा कालिका नगरपालिका मेयरले जिताएपछि तिनीहरूको तागत त गइगयो नि। तागत कसको त हाम्रो होइन। त्यस कारणले कालिका 11का सम्पूर्ण आम चेपाङ साथीहरूलाई म आह्वान गर्न चाहन्छु, यो महेन्द्र जतिखेर तपाईँहरूको हातमा हुनुहुन्छ, तपाईँहरूको लागि यो ज्यान दिनु तयार छ, यो रगत दिनु तयार छ। मैले यो काङ्ग्रेसवालाहरू मेरो 2-3 बिघा सकिसक्यो, म अब छोड्छ? म सबै आम चेपाङलाई काङ्ग्रेस बन्न नबनाइकन म छोड्दैन। अब त्यतिसम्मको हिक्मत क्या चाहिँ क्षमता लिएर म अगाडि बढेको छु। त्यसकारण चाहिँ म कालिका 11का सम्पूर्ण आम चेपाङ दाजुभाइ सम्पूर्णलाई मेरो स्वागत गर्दै दुई शब्द याद अन्त सबैलाई धन्यवाद। जय नेपाल।
धन्यवाद महेन्द्र प्रजा ज्यू।